नेपालको फुटबल खेल र खेलाडीप्रति चिन्ता र चासो बढेको बेला रुपन्देहीमा भने निरन्तर फुटबल गतिविधि भइरहेको छ। बुटवलको ज्ञानपुन्ज इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यालय स्तरका खेलाडीलाई प्लेटफर्म दिने गरी प्रथम ज्ञानपुन्ज जिल्ला स्तरीय अन्तरविद्यालय सेभेन ए साइड फुटबल प्रतियोगिता २०८३ गर्ने भएको छ। शुक्रबार विद्यालय परिसरमा पत्रकार सम्मेलन गरी विद्यालयका प्रधानाध्यापक शंकर भण्डारीले प्रतियोगिताबारे जानकारी दिए। भदौ १ गतेदेखि ८ गतेसम्म देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरमा सञ्चालन हुने प्रतियोगिता विद्यालय र क्लबहरूको सहकार्य रहेको उनले बताए। करिब ७ लाख खर्च हुने अनुमान रहेको प्रतियोगितामा प्रत्यक्ष ४०० खेलाडी र १ लाख दर्शकले खेल अवलोकन गर्ने उनको दाबी छ। विद्यालयले आगामी दिनमा यो प्रतियोगिताको स्तर, पुरस्कार राशि वृद्धि गर्दै लैजाने समेत उनले बताए।
प्रत्येक विद्यालयले कम्तीमा एउटा खेललाई प्राथमिकतामा राखी नियमित रूपमा यस्ता प्रतियोगिता सञ्चालन गर्न सकेमा स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्मको खेलकुद विकासमा उल्लेखनीय योगदान पुग्ने हामीलाई विश्वास छ। प्रस्तावित प्रतियोगिता सञ्चालनका लागि करिब रु ७ लाख खर्च हुने अनुमान गरिएको छ। कुल खर्चमध्ये करिब ६०% दर्ता शुल्क तथा प्रायोजकबाट व्यवस्थापन गरिनेछ भने ४०% खर्च विद्यालयले बेहोर्नेछ। प्रतियोगितामा करिब ४०० भन्दा बढी खेलाडीको प्रत्यक्ष सहभागिता रहने तथा प्रतियोगिताका विभिन्न चरण गरी करिब १ लाख दर्शकले प्रत्यक्ष रूपमा खेल अवलोकन गर्ने हाम्रो अपेक्षा छ। विद्यालयले आगामी वर्षहरूमा प्रतियोगिताको स्तर, दायरा तथा पुरस्कार राशि क्रमशः वृद्धि गर्दै यसलाई नियमित प्रतिष्ठित विद्यालय स्तरीय खेलकुद प्रतियोगिताका रूपमा विकास गर्ने लक्ष्य लिएको छ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद भट्टराई, खेलकुद पत्रकार मञ्च रुपन्देहीका अध्यक्ष सुमन अधिकारीले विद्यालयबाट सुरु भएको कार्यक्रमबाट विद्यार्थीहरूमा ऊर्जा मिल्ने बताए।
स्कुल लेभलबाट जबसम्म खेलकुदको प्रतियोगिताहरू आयोजना गरिँदैन, खेलाडीहरू उत्पादन गरिँदैन, तबसम्म खेलको विकास हुन सक्दैन। त्यसैले जसरी यो सुरुवात गरिएको छ यसले खेल विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो फुटबल प्रतियोगिता आयोजनाबाट धेरै कुराहरू खेल क्षेत्रलाई नयाँ ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्छु।
यसैबीच प्रतियोगिताको टाई सिट सार्वजनिक समेत गरिएको छ। रेफ्री सहितको प्राविधिक टिमले प्रकाशन गरेको खेल तालिका अनुसार उद्घाटन खेल अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ र देवदह इङ्ग्लिस बोर्डिङ स्कुल बीचमा हुने भएको छ। प्रतियोगितामा सहभागी ४४ टिमलाई दुई पोलमा विभाजन गरी खेल खेलाइने भएको छ।